अघि बढ्नुपर्छ। अब हामीले हाम्रो पार्टीलाई जति मजबुत बनायो त्यति नै मजबुत हुन्छ। तपाईँले तपाईँ आफैलाई मात्रै मजबुत बनायो भने अलिक जोडको हुरी आयो भने थाम्दैन, तर पार्टीलाई मजबुत बनायो भनेदेखि यहाँ जस्तो आँधी बेरी आओस्, तुफान नै आओस्, त्यो तुफानलाई सामना गर्ने शक्ति सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकोमा छ, तर व्यक्तिमा चाहिँ हुँदैन। तपाईँहरूको लागि पार्टी जहिले पनि साथमा छ अनि तपाईँहरूलाई हामी पक्का पनि न्याय दिन्छौँ। र आज उपस्थित सम्पूर्ण माननीय मन्त्रीगणहरूलाई पनि, माननीय विधायकहरूलाई पनि तपाईँले प्रत्येक निर्वाचन क्षेत्रमा पार्टीको कार्यकर्ताहरूको कतिको योगदान छ, के छ तपाईँहरूले बुझेर उहाँलाई पनि मौका दिने म तपाईँलाई आह्वान गर्न चाहन्छु आज। किन उहाँहरूले कहिले पनि है, उहाँहरू हाम्रो जति बेला रोलुको मन्दिरको कसम खाएर जसले पनि अगाडि बढेको छ, यो पार्टीलाई अगाडि बढाउनु भएको छ, उहाँहरूले कहिले पनि हाम्रो पार्टीलाई धोका दिँदैन। मन दुखाउँछ, मन दुखाउन सक्छ उहाँहरू केही कारण, तर कहिले पनि धोका दिँदैन। जस्तै उदाहरण दिन चाहन्छु, फुटबल खेलमा जहिले पनि फुटबल खेल्ने ग्राउन्डमा खेल्ने 11 जना हुन्छ, तर प्लेयर्स 15 देखि 20 जनासम्म हुन्छ। सबैजनाले ड्रेस लगाएको हुन्छ, बुट पनि लगाएको हुन्छ, सबै रेडी, तर खेल्ने बेलामा 11 जना मात्रै खेल्न पाउँछ। ग्राउन्डमा उतार्नु पर्यो 11 जना, 12 त हुँदैन। त्यति बेला अरू रहल 15 जना हो भने 3 जना रह्यो, 20 जना हो भने 8 जना रह्यो, अनि 8 जना एकछिन त रिसाउँछ, पक्का हो, पक्का एकछिन मन दुखाउँछ, अरे म यत्रो प्र्याक्टिसमा आएँ, म यो टिमको हिस्सा भएँ, तर मलाई किन खेल्नु दिएन भनेर उहाँहरू मन दुखाउँछ। तर जब जब म्याच सुरु हुन्छ तब उहाँहरू रिङको छेउमा आएर चाहिँ चेयरअप गर्नेपट्टि चाहिँ उहाँहरू हुन्छ। तर हाम्रा ती कार्यकर्ता हुन् जसले कसैले पनि तपाईँहरूले नसम्झिनु होला है, सुरुवात कालमा सुरु गरेका, जसले क्रान्ति सुरु गर्यो, उहाँहरूले व्यवस्था परिवर्तनको क्रान्ति सुरु गर्ने कार्यकर्ताहरूले कहिले पनि उहाँहरूले धोका दिनुहुन्न। मन पक्का दुखाउँछ, अनि मन दुखाउनु स्वाभाविक हो। मन दुखाउनु र विरोध गर्नु अर्को कुरा हो। मन दुखाउनु पाउँछ तर कहिले पनि धोका दिँदैन। त्यसैले गर्दा उहाँहरू सबैजनालाई हामी सबै मिलेर है उहाँलाई हामी न्याय दिनुपर्छ भन्नेदेखि हेर्नुहोस्, अब हामीले दोस्रो कार्यकालको सरकार बनाएको पनि हामीले 1 वर्ष है नाघिसकेको छ, 2 वर्ष लगभग लाग्न आँटेको छ। अब जुन 10 तारिक 2 वर्ष लाग्छ भनेदेखि अब हामी सबैजना हामीले जम्मै कमिटीहरू बनाइसक्यौँ। सबै निर्वाचन क्षेत्रको निर्वाचन क्षेत्र स्तरीय हामीले समितिको गठन गरिसकेका छौँ। हामीले विभिन्न प्रकोष्ठका हामीले उहाँहरूको जति पनि पदाधिकारीको पनि हामीले नियुक्ति गरेका छौँ भनेदेखि अब 2026 हामीले अब हाम्रो पार्टीको कार्यक्रमहरू पुरा बढाएर हामी सबैजना अघि बढ्नुपर्छ। अब हामीले हाम्रो पार्टीलाई जति मजबुत बनायो त्यति नै मजबुत हुन्छ। तपाईँले तपाईँ आफैलाई मात्रै मजबुत बनायो भने अलिक जोडको हुरी आयो भने थाम्दैन, तर पार्टीलाई मजबुत बनायो भनेदेखि यहाँ जस्तो आँधी बेरी आओस्, तुफान नै आओस्, त्यो तुफानलाई सामना गर्ने शक्ति सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकोमा छ, तर व्यक्तिमा चाहिँ हुँदैन। म मात्रै बलियो भयो भने मैले के गर्न सक्दैन, तर पार्टीलाई बलियो बनायो भने जस्तै शक्तिलाई पनि हामी थाम्न सक्छौँ अनि त्यसलाई नाघेर अगाडि बढाउन सक्छौँ। त्यसले गर्दाखेरि 2026देखि अब हाम्रो नारा हुन्छ मिसन 29, मिसन 29, मिसन 2029 को लक्ष्य लिएर अब हामी अगाडि बढौँ। अनि जति पनि कार्यकर्ता हुनुहुन्छ, सानो सानो कुराहरूमा हो अन्याय भएको होला तपाईँहरूलाई, तपाईँहरू नसुर्ताउनु होला। अब हामी 2026देखि हामी विभिन्न निर्वाचन क्षेत्रका जनताहरू सँगसँगै कार्यकर्तालाई पनि भेट्छु, सरकारी कर्मचारीलाई पनि भेट्छु र सबै कार्यकर्तालाई न्याय दिने हुन्छ। तर एकैचोटि है लुटी ल्याऊ भुटी खाऊ भन्ने चाहिँ जानु हुँदैन। अनि सबैले पालै पिलो आज तपाईँको जेकब खालिङ र आज विकास बस्नेत तपाईँहरूकै दौतारी होला, तपाईँहरूको उमेरको होला, तपाईँकै साथी होला।
आज मुख्यमन्त्रीको आज राजनीतिक सचिवको रूपमा उहाँहरू हुनुहुन्छ भनेदेखि भोलिको दिनमा तपाईँहरूको माझबाट हुनसक्छ। आज यो माइक्रोफोनको अगाडि आएर म तपाईँहरूको अध्यक्षको रूपमा बोल्दैछु अनि मुख्यमन्त्रीको रूपमा बोल्दैछु भनेदेखि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई मात्रै बलियो बनाउन, भोलि अर्को हाम्रा पार्टीभित्रकै व्यक्ति एज ए चिफ मिनिस्टरको रूपमा, एज ए अध्यक्षको रूपमा बोल्दै गरेको हुन्छ। तर पार्टीलाई मजबुत बनाउनुपर्छ। अनि हर सकेसम्म हामीले पार्टीको कार्यकर्तालाई सहयोग गर्ने काम गरेका छौँ। मलाई लाग्छ है, अब पहिलो कार्यकालमा त हामी कोभिडको कारणले गर्दा हामीले केही गर्न सकेनौँ, तर पनि हामीले दोस्रो कार्यकालमा हाम्रो धेरै है हामीले साथीहरूलाई अगाडि बढाएर कहीँ न कहीँ उहाँलाई सहयोग गर्ने हामीले काम गरेका छौँ भनेदेखि जो पनि छुटेका कार्यकर्ताहरू छ उहाँहरूलाई हामी एकदमै न्याय दिन्छौँ।